हरेक वर्ष हजारौंको संख्यामा उच्च शिक्षाका लागि नेपाली विद्यार्थीहरू विदेशिने गरेका छन्। उच्च शिक्षा हासिल गर्नकै लागि भएको विद्यार्थीहरूको पलायनले नेपालको दक्ष जनशक्ति मात्रै बाहिरिरहेको छैन, करोडौं डलर मुद्रा समेत नेपालबाट बाहिरिरहेको छ। पछिल्लो समय ओडिशाको Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा मात्रै 1400 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत रहेको तथ्याङ्कले नेपाली विद्यार्थीहरूको वैदेशिक पलायनलाई उजागर गरेको छ। यद्यपि विदेशी विश्वविद्यालयमा अध्ययन गर्ने चाहना राख्ने विद्यार्थीहरूका लागि विश्वका प्रतिष्ठित विश्वविद्यालयको छनौट महत्त्वपूर्ण हुन्छ। टाइम्स हायर एजुकेसन THE दले हालै वर्ल्ड युनिभर्सिटी रेपुटेसन र्याङ्किङ 2025 सार्वजनिक गरेको छ, जसमा विश्वका उत्कृष्ट विश्वविद्यालयहरूलाई स्थान दिएको छ। यस वर्ष पनि हार्वर्ड विश्वविद्यालय पहिलो स्थानमा रहेको छ, जुन लगातार 14औं वर्ष शीर्ष स्थानमा रहन सफल भएको छ। यसले 99.8 भोट पाएको छ। दोस्रो स्थानमा अक्सफोर्ड विश्वविद्यालय रहेको छ। यस र्याङ्किङ दुनियाँभरका शैक्षिक क्षेत्रका विद्वानहरूको मतका आधारमा तयार गरिन्छ। मुख्य रूपमा तीन आधारमा विश्वविद्यालयहरूको मूल्याङ्कन गरिन्छ, जसमा मतगणना, जोखिमगत तुलनात्मक अध्ययन र मतदाताहरूको विविधता रहने गर्दछन्। यस वर्षको र्याङ्किङ विशेष छ, किनकि यसमा चिली, मलेसिया, पोल्यान्ड र पोर्चुगलका विश्वविद्यालयहरू पहिलो पटक समावेश भएका छन्। विश्वका 10 सबैभन्दा प्रतिष्ठित विश्वविद्यालयहरूमा हार्वर्ड विश्वविद्यालय America, Massachusetts Institute of Technology America, Oxford विश्वविद्यालय बेलायत, स्ट्यानफोर्ड विश्वविद्यालय अमेरिका, क्याम्ब्रिज विश्वविद्यालय बेलायत, क्यालिफोर्निया विश्वविद्यालय बर्कले अमेरिका, प्रिन्सटन विश्वविद्यालय अमेरिका, सिंघुवा विश्वविद्यालय चीन, येल विश्वविद्यालय अमेरिका, टोकियो विश्वविद्यालय जापान। हार्वर्ड विश्वविद्यालय न केवल शीर्ष स्थानमा छ, यो मतदाताहरूको विविधता मापनमा पनि अक्सफोर्ड र क्याम्ब्रिजसँगै अगाडि रहेको छ। यसले हार्वर्डको विश्वव्यापी प्रभावलाई पुष्टि गरेको टाइम्स हायर एजुकेसनले उल्लेख गरेको छ। यस्तै दको र्याङ्किङमा अन्य प्रतिष्ठित विश्वविद्यालयहरूमा LMU Munich, KU Leuven, Sorbonne विश्वविद्यालय, मेलबर्न विश्वविद्यालय, हङकङ विश्वविद्यालय र म्यान्चेस्टर विश्वविद्यालय पनि रहेका छन्। यस वर्ष र्याङ्किङमा विश्वकै विविधता झल्किएको दले उल्लेख गरेको छ। अघिल्लो वर्षभन्दा यस वर्ष 10 नयाँ देशहरू र्याङ्किङमा समावेश भएका छन्। चिली, मलेसिया, पोल्यान्ड र पोर्चुगल जस्ता देशहरू पहिलो पटक र्याङ्किङमा समावेश भएका छन्। विश्वभरका 300 विश्वविद्यालयहरूलाई सूचीबद्ध गरिएको र्याङ्किङ नेपालका कुनै पनि विश्वविद्यालय समावेश भएका छैनन्। छिमेकी भारतका 4 विश्वविद्यालय सूचीमा परेका छन्, जसमा भारतीय विज्ञान संस्थान, Indian Institute of Technology Delhi, Indian Institute of Technology Madras र शिक्षा ओ अनुसन्धान विश्वविद्यालय 201औं स्थानमा रहेको छ। यी विश्वविद्यालयले 5 देखि 19 भोट मात्रै पाएका छन्।